26. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 7 र टेक्स्ट नम्बर 36 रहेको छ। यजमानी उवाच स्वागतं ते प्रसीदेश तुभ्यं नमः। श्रीनिवास श्रिया कान्तया त्राहि न। त्वामृतेऽधीश नाङ्गैर्मख शोभते। शीर्षहीन कबन्धो यथा पुरुष।
यजमान्युवाच। नमः। कान्तया
माताजी रहेछ।
यजमान्युवाच। स्वागतं प्रसीद तुभ्यं नमः। श्रीनिवास श्रिया कान्तया त्राहि नः। त्वं ऋतेऽधीशानङ्गैर्मखः शोभते। शीर्षहीनः कबन्धो।
अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की। हामी शब्दार्थ भन्दैनौँ, यहाँ तात्पर्य लामो रहेछ, फेरि भक्तहरू क्लास गर्नुभन्दा अगाडि नै गइसक्यो भने फेरि सो त्यही भएर हामी अलिकति स्किप गर्छौँ। भन्नुहोस् म सँगसँगै। दक्षकी पत्नीले यस प्रकार प्रार्थना गर्नुभयो, हे ईश्वर, हजुर यस यज्ञस्थलमा प्रकट हुनुभयो, यो हाम्रो अति सौभाग्य हो। म हजुरलाई सादर नमस्कार गर्दछु, साथै हजुरलाई यस अवसरमा प्रसन्न हुनु अनुरोध गर्दछु। हजुर बिना यो यज्ञस्थल सुन्दर हुने थिएन, जसरी शिर बिना शरीर सुन्दर हुँदैन। अलिकति लामो तात्पर्य छ, सुन्दा पनि हुन्छ एकछिन, तपाईँलाई मनपर्छ, तर फास्ट ब्रेकिङ टाइम भइसक्यो। हरिबोल। सो दक्षकी पत्नीले यस प्रकार तात्पर्यमा यस प्रकार छ, प्रभुपादले लेख्नुहुन्छ, भगवान विष्णुको अर्को नाम चाहिँ योगेश्वर पनि हो। भगवद्गीतामा भनिएको छ, भगवान विष्णुको प्रसन्नताका लागि सबै प्रकारका क्रियाकलापहरू विष्णु यज्ञ भनेर सम्पन्न गर्नुपर्दछ। जबसम्म हामीले जे पनि कार्य गर्दछौँ जुन त्यो उहाँलाई प्रसन्न गराउनका लागि गर्दैनौँ, तबसम्म ती कार्यहरू हाम्रो लागि हामीलाई भौतिक संसारमा बाँध्ने कारण बन्दछन्। यो कुरा यहाँ दक्ष पत्नीले पुष्टि गर्नुभएको छ। हजुरको उपस्थिति बिना यो विशाल यज्ञ समारोह अर्थहीन छ। जसरी शिर बिनाको शरीर जति नै श्रृङ्गार गरे पनि अर्थहीन हुन्छ। यो तुलना समान रूपले सामाजिक शरीरमा उपयुक्त हुन्छ। भौतिक सभ्यताले आफ्नो प्रगतिप्रति अति घमण्ड गर्दछ, तर वास्तवमा चाहिँ त्यो शिर बिनाको शरीर जस्तै अर्थहीन छ। कृष्ण भावना बिना भगवान विष्णुलाई नबुझी गरिएको सभ्यताको प्रगति त्यो जतिसुकै आधुनिकीकरण गरिएको भए तापनि अर्थहीन नै हुन्छ। हरिभक्त सुदयमा उल्लेख गरिएको छ, भगवत भक्तिहीनस्य जातिशास्त्रं जपस्तप अप्राणास्यैव देहस्य मन्दानां लोक रञ्जनम। यसको तात्पर्य यस्तो छ, कहिलेकाहीँ चाहिँ जब कुनै भित्र वा आत्मीय विशेष गरेर तल्लो श्रेणीको व्यक्तिको मृत्यु हुन्छ, उसको मृत शरीरलाई श्रृङ्गार गरिन्छ, वस्त्र र गहना लगाइदिएर चाहिँ शवयात्रा निकालिन्छ। यस प्रकार मृत्यु शरीरको श्रृङ्गार वास्तवमा अर्थहीन नै हुन्छ, किनभने उसको जीवन शक्ति गइसकेको हुन्छ। त्यसरी नै कुनै पनि कुलहीन तन्त्र, कुनै पनि सामाजिक प्रतिष्ठा वा कुनै पनि भौतिक सभ्यताको विकास र प्रगति कृष्ण भावना बिना मृत शरीरको श्रृङ्गार भन्दा राम्रो हुँदैन। दक्षकी पत्नीको नाम प्रस्तुति हो र उहाँ स्वयम्भुभव मुनिको छोरी हुनुहुन्थ्यो। स्वयम्भुव मनुको छोरी हुनुहुन्थ्यो। ओके, दक्ष प्रस्तुति उहाँ स्वयम्भू, उहाँको बहिनी देवतीको कर्दम मुनिसँग विवाह भएको थियो, जसबाट भगवान कपिलको छोरा भएर जन्मिनुभयो। त्यसकारण प्रस्तुति भगवान विष्णुकी सानी आमा हुनुभयो। उहाँले भगवान विष्णुबाट स्नेहमय अनुग्रहको लागि आग्रह गर्नुभयो, किनभने उहाँ सानी आमा हुनुहुन्थ्यो, त्यसैले विशेष अनुग्रह चाहनुहुन्थ्यो। यस श्लोकको अर्को सान्दर्भिकता भनेको यहाँ भगवानलाई लक्ष्मीजी सहित प्रशंसा गरिएको छ। जहाँ पनि भगवान विष्णुको पूजा हुन्छ, सम्भवतः त्यहाँ लक्ष्मीको अनुग्रह हुनेछ। भगवान विष्णुलाई चाहिँ अमृत वा दिव्य भनिएको छ। ब्रह्माजी, शिवजी सहित देवताहरू सृष्टिपछि उत्पन्न हुनुभएको छ हो, तर भगवान विष्णु सृष्टिभन्दा पहिलो पनि हुनुहुन्थ्यो। त्यसैले उहाँलाई अमृत भनेर सम्बोधन गरिएको छ। वैष्णवहरूले भगवान विष्णुलाई उहाँको अन्तरङ्ग शक्ति वैष्णवले भगवान विष्णुलाई उहाँको अन्तरङ्ग शक्ति सहित पूजा गर्दछन्। दक्षकी पत्नी प्रस्तुतिले भगवानसँग पुरोहितलाई चाहिँ वैष्णव बनाइदिने प्रार्थना गर्नुभयो, जसले गर्दा उहाँ केवल भौतिक लाभका लागि सकाम कर्म भएर यज्ञ गर्न नबन्नुहोस् भनेर चाहिँ यसरी भनेको छ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं।
परमानन्द माधवं श्री चैतन्य ईश्वरं हरि ओम तत्सत्। यस हामीले एकादशीको व्रत बस्यौँ। हरि बोल। सो हामीले एकपटक हरे कृष्ण महामन्त्र भनेर हामीले हिजो बसेको एकादशीको फल हामीहरूको His Holiness परम पूज्य गुरु महाराज His Holiness Jayapataka Swami Guru महाराजलाई अर्पण गरौँ होला। सबैको हिजो बसेको एकादशीको व्रतको फल चाहिँ गुरु महाराजको स्वास्थ्यमा जाओस् भनेर तीन पटक हरे कृष्ण महामन्त्र भनेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सो आँखा पनि नझिम्काइकन को को बस्नुभयो हात उठाउनु। बाबरे, आँखामा झिम्कै नगरिकन है त। माताजीहरू धेरै रहेछन्। हरे कृष्ण। ल भयो भयो, ल ल, फेरि कुरा गर्न थालिहाल्नु। हरे कृष्ण। ल cool down cool down, control. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Control control भनिहाल्नु पर्ने कि फेरि भक्तहरू फेरि मातिहाल्ने। सो हामी जे होस् भगवान्को कृपाले एउटा व्रत बस्न सक्यो। मेरो चाहिँ स्थिति यस्तो खराब थियो, यस्तो खराब थियो, घाँटी पनि मेरो ठिक छैन र प्रायः जस्तो कि त मैले चाहिँ बिहान केही खानुपर्छ र पानी पिइराख्नुपर्छ कि, अनि मेरो घाँटी ठिक हुन्छ जप्नुको लागि पनि। अनि मलाई हिजो चाहिँ यस्तो गाह्रो भएको थियो तर भगवान्को। अनि फेरि मलाई फेरि के भने हिजो अस्तिबाट चाहिँ फेरि ग्यास्ट्रिक, मेरो त्यो औषधि चाहिँ ग्यास्ट्रिक भइरहेको छ अनि औषधि खाइराख्नुपर्छ, 2-3 महिनापछि फेरि खानुपर्छ। अनि त्यो पेट दुख्न थालेको थियो हिजोबाट। मैले औषधि खाएको थिएँ बिहान, हिजो बिहान चाहिँ पेट दुखिरहेको, के गर्ने के गर्ने हो, यस्तो गाह्रो। हिजो दिनभरि पनि दुखिरहेको थियो, मैले औषधि खाएँ, औषधि भने बिहानै खानु पऱ्यो, अनि त्यो बिहान खानु पनि बिर्सेछ फेरि। अनि हिजो फेरि दुखिरहेको थियो, अब के गर्ने गर्ने, यस्तो आपतकालीन स्थिति थियो मेरो। तर मैले चाहिँ अब एकचोटि बस्छु, 12 बजीसम्म बस्नुला भनेर चाहिँ गरेको। अनि गर्दै फेरि साँझसम्म बस्नुला, साँझबाट फेरि बिहानैसम्म बस्नुला, रातिसम्म। र यसो गर्दै गर्दै जे होस् टारियो र हामी अहिले चाहिँ जे होस् बसेरै छोडियो, जे होस् भगवान्को कृपाले। अनि फेरि हरिनाम पनि गयो, कीर्तन पनि गाइयो, फेरि क्लास पनि दियो। अनि यो सबै भगवान्को कृपाले यस्तो हुन्छ भन्नु पऱ्यो। र सबै भक्तहरू पनि, अब यो सबै भक्तहरूको कृपा पनि हो, सबै भक्त भएपछि हामीलाई सहज पनि हुन्छ। सो त्यहीबाट भक्त समाज हामीलाई चाहिन्छ, किनभने भक्त समाज भयो भने हामी एकअर्कालाई देखेर पनि हामी चाहिँ अगाडि बढ्न सकिन्छ। यही हो हामीहरूको काम भनेको पनि। हामीले अरू भक्तलाई पनि उत्साह दिनुपर्छ र आफू पनि उत्साहित भएर भगवान्को तर्फ, भगवान्को नजिक पुग्नुको लागि चाहिँ कोसिस गर्नुपर्छ। सो यहाँ चाहिँ अब यो आजको श्लोक चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अब भगवान् चाहिँ यज्ञमा उपस्थित हुनुभएको थियो। यज्ञबाट जब दक्ष प्रजापतिले बोकाको टाउको पाएपछि अनि त्यहाँबाट चाहिँ फेरि भगवान् उहाँले यज्ञ सुरु गर्नुहुन्छ र यज्ञमा भगवान् विष्णु प्रकट हुनुहुन्छ। र जब भगवान् विष्णु प्रकट भएपछि चाहिँ र त्यहाँ सबै उपस्थित भएका ब्रह्मा, शिव, इन्द्र, चन्द्र र देवताहरू, देवगणहरू, उहाँको श्रीमतीहरू सबैले चाहिँ भगवान्लाई प्रार्थना अर्पण गर्छन् आफ्नो आफ्नो। सो हामीले चाहिँ यी विभिन्न श्लोकहरू सुन्दै आएका छौँ। शिवले के भन्नुभयो, ब्रह्माले के भन्नुभयो भनेर चाहिँ सबैले सुन्दै आएका छौँ। अनि ती सुन्दै आएका छौँ र आज चाहिँ यहाँ चाहिँ दक्षको श्रीमती प्रसूतिले चाहिँ भगवानलाई यसरी प्रार्थना गर्नुहुन्छ। र यहाँ चाहिँ एउटा कुरा 1000 रुपियाँ भन्छ, त्यो फोन बज्यो भने, फोन बज्यो भने 1000 रुपियाँ हुन्छ। आज फेरि दानको दिन पनि छ, फेरि तपाईँले फेरि हिजो जग्गाकै फेरि करोड दिने हो कि फेरि ल प्रभु भनेर यो करोड नै हालिदिने हो कि फेरि, होइन? हामीले त त्यस्तो आश पनि गरेको छौँ त आज त करोड करोड होइन जग्गाको दानको लागि। सो अब यहाँ के हुन्छ भनेदेखि दक्षको त्यो यज्ञमा चाहिँ यहाँ के अरे प्रसूतिले चाहिँ यहाँ यसरी एकदम सुन्दर प्रार्थना अर्पण गर्छिन् भगवान्लाई चाहिँ। सो दक्ष स्वयं आफैले अपराध गरेका थिए, तर उनको श्रीमतीले चाहिँ एकदम विनम्रतापूर्वक यसरी प्रार्थना गर्नुहुन्छ र उहाँलाई थाहा थियो कि खास गरी यज्ञमा जब यज्ञ भङ्ग भयो, यज्ञ तोडियो ओडियो, उहाँलाई थाहा थियो, तर खास यज्ञ सफल हुनु या विफल हुनु भनेको चाहिँ भगवान विष्णुको उपस्थिति हुनु र नहुनुमा हो। सो त्यहीबाट यहाँ मेन प्रसूतिले प्रार्थना गर्दाखेरि चाहिँ हजुर बिना चाहिँ यो यज्ञ चाहिँ शिर बिनाको शरीर हुन्छ भनेर भनेको छ। शिर बिना शरीरलाई प्रभुपादले तात्पर्यमा पनि लेख्नुहुन्छ, यो एउटा शरीरमा चाहिँ सुन्दर कपडाहरू हुन सक्ला, गहनाहरू हुन सक्ला र एकदम सुगन्धित पर्फ्युमहरू लाएको होला, तर श्रृङ्गार पनि होला, तर यदि शिर नै छैन भनेदेखि त्यो शरीरलाई सिँगारेको के फाइदा चाहिँ छ भनेर भनेको छ। त्यस्तै प्रकारमा यज्ञ होला र त्यसमा सामग्रीहरू पनि महँगा होलान्, त्यहाँ मन्त्र पनि राम्रो उच्चारण होला र सजावट पनि राम्रो होला, तर यदि भगवान विष्णु नै उपस्थित हुनुहुँदैन, यज्ञेश्वर जो यज्ञको ईश्वर हुनुहुन्छ उहाँ नै उपस्थित हुनुहुँदैन भनेदेखि चाहिँ यसको के काम भनेर भनेको छ, यसको के काम भयो भनेर भनेको छ। सो अब प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि यज्ञेश्वर भनेको चाहिँ भगवान विष्णुको अर्को नामलाई यज्ञेश्वर पनि भनिन्छ, यज्ञेश्वर भनेर चाहिँ होइन। मैले चाहिँ आज स्लाइड नबनाएको, खास गरी स्लाइड बनायो भने फेरि लामो हुन्छ भनेर क्लास छोटो गर्नुको लागि चाहिँ मैले चाहिँ आज स्लाइड नबनाएको। सो तपाईँहरूको खुसीको लागि, तपाईँहरूलाई सबैभन्दा ठुलो खुसी चाहिँ कतिखेर क्लास सिद्धिन्छ है, कतिखेर क्लास सिद्धिन्छ र अनि कतिखेर चाहिँ पानी पिउने हो, अनि त्यहाँबाट चाहिँ वा ओ हरिबो। तर कसै कसैलाई चाहिँ फेरि व्रत बसेको जस्तो पनि लागेको छैन, म त अर्को एक्स्ट्रा पनि बसिदिन्छु जस्तो लागेको छ होइन। कसै कसैलाई चाहिँ फेरि केही पनि भएको छैन कि त्यो सालो सालमा चाहिँ कस्तो हुँदो रहेछ भने सालो व्रत बस्दै बस्दै गएपछि चाहिँ झन् हल्का हुँदै जाँदो रहेछ कि हो। तपाईँले महसुस गर्नु, पोहोरको भन्दा अहिले झन् सजिलो भयो कि मलाई चाहिँ होइन, पोहोरको भन्दा अलिक सजिलो भयो। त्यो धेरै जस्तो लागि चाहिँ, तर सुत्ने निन्द्राहरू चाहिँ अब मानिँदो रहेछ, जस निन्द्राहरूमा चाहिँ विजयी हुँदो रहेछ। बुद्धाकेश भनिन्छ, बुद्धाकेश भनेको जसले निन्द्रा विजय गर्यो, तपाईँहरू जसले निन्द्रालाई विजयी गर्नुभयो बुद्धाकेश भनिन्छ। भन्नुभयो निन्द्रालाई पनि विजयी गर्न सक्ने, जस्तो कि अहिले तपाईँहरू क्लास सुन्न सक्ने, आँखा खोलेर चाहिँ बस्न सक्ने। यहाँ अब कोही भक्तहरू पुरा चिम्ली पनि राख्नुभएको छ, गाह्रो पनि भइरहेछ र उहाँहरूको त नयाँ हुन्छ त्यो, फर्स्ट टाइम सेकेन्ड टाइममा गाह्रो हुन्छ, third time fourth time fifth time six time भयो त्यो नर्मल हुन्छ त्यसपछि, बुझ्नुभयो? अनि त्यसपछि खासै गाह्रो हुँदैन। सो एनिवे, सो यज्ञेश्वर चाहिँ भगवान्ले भगवद्गीतामा पनि भन्नुभएको छ, यो चाहिँ 5:29 मा, भोक्ताराम यज्ञ तपस्याम सर्वलोकाम महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। सो भगवद्गीतामा के भन्छ, लोका महेश्वरम भनेर भनेको छ, सबै यज्ञहरूको के भन्छ, यज्ञहरूको भोक्ता भगवान, भोक्ताराम यज्ञ तपस्याम भनेपछि सबै यज्ञहरूको पनि भोक्ता चाहिँ भगवान हुनुहुन्छ भनेर भनेको छ। सो यहाँ चाहिँ एउटा कुरा हामीले लगाउनु पर्छ कि यहाँ खास गरी चाहिँ सेन्टर जुन हुनुहुन्छ यो युनिभर्सल, यो विश्वको एउटा सिद्धान्त चाहिँ के छ भन्दाखेरि यो चाहिँ सेन्टर कसलाई राख्ने भनेर चाहिँ मेरो मान, मेरो परिवार, मेरो ठाउँ, मेरो गाउँ या मेरो अहङ्कार यस बिचमा राख्ने हो कि कृष्णलाई चाहिँ बिचमा राख्ने हो भनेर भन्ने कुरा प्रभुपादले यहाँ तात्पर्यमा भन्नुभएको छ। एउटा जस्तो कि शरीर टाउको बिनाको, शिर बिनाको शरीरलाई श्रृङ्गार गर्नुको लागि जस्तो कि मान्छेले अहिले अब उपलब्धि टेक्नोलोजीमा मान्छेहरूले चाहिँ धेरै प्रगति गरेर मनाइराखेका हुन्छन्, इकोनोमिक ग्रोथमा मनाइराखेका हुन्छन् र एजुकेसनमा मनाइराखेका हुन्छन्। सो तर उहाँले सबै कुराहरू यो प्रगति गरे पनि उहाँले भगवान्लाई चाहिँ नेग्लेक्ट गर्छन्। त्यही भएर श्रील प्रभुपादले तपाईँले देख्नुभएको छ लाइफ कम्स फ्रम लाइफ भन्ने किताबमा चाहिँ धेरै जस्तो साइन्टिस्टहरूलाई ऱ्यास्कल्स भन्नुहुन्छ। ऱ्यास्कल्स भनेको चाहिँ यो नराम्रो शब्द हो। तपाईँले अङ्ग्रेजीलाई एक्ज्याक्ट मिनिङ उहाँ थाहा छैन, मतलब के होला त्यसै नराम्रो शब्द हो होइन। सो त्यो शब्द चाहिँ गएर कसैलाई बोल्नुभयो भनेदेखि त्यो तिनीहरूले चाहिँ तपाईँलाई ढुङ्गा हानेर खेलाउँछ होइन। सो विशेष गरी विदेशीहरूलाई चाहिँ। सो प्रभुपादले चाहिँ त्यहीबाट चाहिँ रास्कल्सहरू भन्नुहुन्थ्यो, काम नलाग्ने मान्छेहरू साइन्टिस्टहरू भन्नुहुन्थ्यो। किन? किनभने उनीहरूलाई स्रोत थाहा भएर पनि उनीहरूले चाहिँ भगवान्लाई श्रेय दिँदैनन्। उनीहरूलाई पनि थाहा छैन केही पनि। जस्तो कि कतिपय चिजहरू छ साइन्समा जुन चाहिँ पत्तो पाइँदैन, थाहा नै हुँदैन होइन। एउटा त अब मरेको शरीरमा के छैन भन्ने थाहा छैन कसैलाई पनि। अहिलेसम्म यत्रो साइन्टिस्टहरू छन्, यही कुरा थाहा छैन मरेको शरीरमा के छैन भनेर। त्यसमा रिसर्च गरेका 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 छन् तर थाहा छैन। सो त्यहीबाट उहाँले चाहिँ के गर्छन् भन्दा भगवान्लाई, आत्मालाई, धर्म, भक्ति कार्यलाई चाहिँ नकार्छन्। सो यसको परिणाम चाहिँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ चिन्तन, डिप्रेसन र परिवारहरू बिछोड र वार लडाइँहरू अनि एडिक्सनहरू हुन्छ। मैले भर्खर अस्ति वारको सन्दर्भमा चाहिँ राधा गोविन्द महाराजको एउटा लेक्चर सुनेको थिएँ, अनि उहाँले भन्नुहुन्थ्यो, प्रभुपादले भन्नुहुन्छ यिनीहरूले जुन हतियार थुपारेका छन्, थर्ड वर्ल्ड वार हुन्छ कि हुँदैन, वर्ल्ड वार हुन्छ कि हुँदैन, कसैले भोलि पर्सि झगडा गर्छन् कि गर्दैन भनेर भन्दाखेरि अनि महाराजले भन्नुहुन्छ कि प्रभुपादले भनिसक्नु भएको थियो 100% वार हुन्छ, प्रभुपादले भन्नुभएको थियो। त्यो हतियार थुपार्नु भनेकै वार हुन्छ, वार ग्यारेन्टी हो। जस्तो कि हामीहरू नेपालमा अब ए नेताले खाए त भन्छौँ, तर खास गरी नेताहरूको कारणले वार छैन, किन हामीसँग हतियार छैन। त्यही भएर मैले बारम्बार भन्छु सेफ छ एकदम, ए आनन्दसँग ढुक्कसँगले तपाईँ राति मजाले सुत्नु सक्नुहुन्छ। राति हतियार हुन्थ्यो हामीहरूको नेपालमा, हामी पनि विकसित देश भएर चाहिँ हतियार बनाउँथ्यौँ भने कहिले चाइनाले पड्काउँथ्यो, कहिले इन्डियाले पड्काउँथ्यो, रातभरि भागाभाग हुन्थ्यो। बुझ्नुभयो नि? हो, यो हामीहरूको खुसीको कुरा हो। हामीहरूका नेताहरू चाहिँ के अरे के भन्छ, भ्रष्टाचार भएको फाइदा। यस्तो एनालाइसिस आजसम्म कसैले गरेको छैन। म अहिले खास गरी टिभी च्यानलमा जानु मलाई एकदमै खतरा मान्नु है। सो यस्तो एनालाइसिस कि नत्र भएदेखि यो हतियार त्यस्तो हुन्छ। सो प्रभुपादले भन्नुहुन्छ हतियार छ भने वार हुन्छ, यहाँ भन्नुभएको छ। राधा गोविन्द महाराजले यसलाई पुष्टि गर्नुभएको छ। अनि अहिले त्यहीबाट लडाइँ भइरहेछ मिडल इस्टतिर, कम ठुलो लडाइँ भएको छ। पड्काएको पड्काएको छन्, हानेका हानेको छन्, त्यो कहाँबाट हानेको, त्यो थुपारेका थिए, त्यही पड्काउने हो। छैन भनेदेखि के पड्काउने? हामीहरूको नेपाली सेनामा केही छँदै छैन। पड्काउनुको लागि पनि त्यो लट्ठी छ, त्यो लट्ठी बन्दुक नेपाली सेनाको बन्दुक यस्तो छ अरे कि पड्काउँदाखेरि आफैलाई लाग्यो मन, त्यो कहिलेबाट बनाएको छैन त्यो, त्यस्तो छ स्थिति। सो जे होस्,
राम्रो छ प्रभुजी, नेपाली सेनाको त हजुरको अमेरिकाले
ल ठिक छ, ल ल कन्ट्रोल गर, कन्ट्रोल, हरिबोल हरिबोल हरिबोल,
इजरायलले चलाउने अरू विदेशी देशले त चलाएको पनि छैन।
हो, ल ल ल ल ठिक छ ठिक छ ठिक छ। यसमा बस गर्ने होइन, मैले भन्नु खोजेको के भने यसमा बस गर्ने होइन, मतलब कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। फेरि यहाँ नेपाली सेनाका प्रतिनिधिलाई फेरि चोट पुगेको छ। सो भन्नु खोजेको हामीसँग अब ल ठिक छ बन्दुकै छ, तर हामीसँग फ्लाइटहरू छैन, केही पनि छैन। अरू नेपाली सेनाहरू गएर त्यहाँ त्यो लिपुलेक र के भन्छ कालापानीहरू लिनु सकेको छैन, त्यही भएर चुप लागेर बस्दा हुन्छ। यहाँ राम्रो कुरा हो, बुझ्नुभयो? झगडा भएको छैन, के अरे हतियार छैन, त्यहीबाट झगडा पनि भएको छैन। हतियार छ झगडा हुन्छ, र त्यो हामीहरू अहिले सुरक्षित छौँ किनभने हतियार छैन। प्रभुपादले भन्नुभएको छ हतियार भइसक्दाखेरि 100% लडाइँ हुन्छ। र पछि हेर्नुहोस् हामीहरूको देशमा पनि हतियार अलिकति सङ्कलन हुन थाल्यो भने 100% लडाइँ हुन्छ। यो चाहिँ भविष्यवाणी छ, श्रील प्रभुपादले नै भन्नुभएको छ। अब यसपछि के के छ भनेदेखि अर्को कुरा चाहिँ छ, यो हरिभक्ति सुधयामा एउटा यहाँ श्लोक छ कि भगवानको भक्ति बिना चाहे उसको जन्म चाहिँ राम्रो कुलमा होस् र उसले राम्रो पढाइ गरोस् र उसले राम्रो नाम पनि जपोस्, तपस्या पनि गरोस्, यो चाहिँ मृत्यु शरीरमा डेकोरेसन गरेको जस्तै। अनि तपाईँले देख्नुहुन्छ कुनै कुनै यो क्रिस्चियनहरूले चाहिँ शरीरहरू डेकोरेसन गर्छ। तपाईँले देख्नुभएको छ क्रिस्चियनहरूले चाहिँ अब जस्तै कि हामीले चाहिँ अब मर्ने बेलामा हामीले लास जलाउँदाखेरि चाहिँ सबै लुगाहरू खोलिएर चाहिँ नाङ्गै पठाइदिन्छौँ, नाङ्गै जलाइदिन्छ, बुझ्नुभयो नि। तर क्रिस्चियनहरूको चाहिँ कस्तो हुन्छ भने पुरा कोट टाई, पुरा औँठी, पुरा त्यो सुनको औँठी के के दिएर पुरा सजाएर चाहिँ पुरा पर्फ्युमहरू लगाएर यस्तो तरिकाले चाहिँ लगेको हुन्छन् क्रिस्चियनहरूले। अनि त्यहीबाट त्यो डेकोरेसन, तर त्यो अब हेर्दाखेरि त्यो मरेको शरीरलाई डेकोरेसन के काम भनिन्छ, बुझ्नुभयो नि, त्यो केही कामै छैन मरेको शरीरलाई। सो यसरी चाहिँ प्रभुपादले भन्नुहुन्छ। सो हामी अब अन्तिमतर्फ आइसक्यौँ, हामीहरूको यहाँ टाइम निस्किसकेको छ। सो हामीले चाहिँ त्यहीबाट कहिलेकाहीँ एउटा कुरा चाहिँ यहाँ यो श्लोकबाट चाहिँ हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले कहिलेकाहीँ फेस्टिभलहरू मनाउला, कहिलेकाहीँ मन्दिर बनाउँला, कहिलेकाहीँ हामीहरूको म्यानेजमेन्ट गर्नको लागि डिपार्टमेन्टहरू पनि होला, कहिलेकाहीँ प्रचार गरौँला, प्रसाद बनाउला र श्रृङ्गार गरौँला, यी सबै राम्रो सेवा हुन्। तर हामीले चाहिँ यो एउटा प्रश्न गर्नुपर्छ, मैले कृष्णलाई खुसी पार्नुको लागि गरेको छु कि म चाहिँ आफैलाई खुसी पार्नुको लागि गरेको छु भनेर चाहिँ यो प्रश्न गर्नुपर्छ भनेर। त्यहीबाट यहाँ यज्ञ त भयो, तर भगवान् विष्णु प्रकट हुँदा चाहिँ प्रस्तुति चाहिँ असाध्यै खुसी हुनुहुन्थ्यो। अनि प्रस्तुतिको भदा हुनु, भदा भन्छ छोरा, आफ्नो दिदीको छोरालाई के भन्छ, भान्जा कहाँ भन्छ होइन, मतलब ऊ के अरे उहाँ प्रस्तुतिको दिदीको छोरा, छोरै भन्छ नि, छोरै भन्छ नि। जस्तै सानीमा भयो उहाँ चाहिँ के अरे ऊ चाहिँ प्रस्तुति चाहिँ भगवान् विष्णुको सानीमा भयो कि, किनभने उता कपिला मुनि चाहिँ देवतीको कोखबाट जन्मेको हुनाले। सो त्यहीबाट उहाँले यसरी प्रार्थना पनि गर्नुभएको थियो कि तपाईँ चाहिँ आएपछि हामीहरूको यज्ञ चाहिँ सम्पन्न भयो भनेर भन्नुभएको छ। अर्को इन्ट्रेस्टिङ कुरा एउटा, यहाँ चाहिँ श्रीमान भक्त थिएनन् तर श्रीमती चाहिँ भक्त थिइन् भनेर पनि बुझिन्छ। यहाँ दक्ष प्रजापति भक्त थिएनन् तर प्रस्तुति चाहिँ भक्त थिइन्। सो यसले पनि चाहिँ भगवान् प्रसन्न हुनुभएको छ। त्यही भएर कहिलेकाहीँ श्रीमतीको अर्को पनि छ, नागकन्यामा पनि, जो नागकन्या भने चाहिँ उता कालिया नागको श्रीमतीहरू पनि भक्त थिए र भगवान्ले चाहिँ कृपा पाउनु भएको थियो, के अरे सरी नागले चाहिँ कृपा पाएका थिए, भगवान्ले चरण राख्नुभएको थियो नागको शिरमा, त्यो चाहिँ उनको श्रीमती भक्त भएको कारणले त्यस्तो शक्तिशाली। त्यही भएर कहिलेकाहीँ अब हामीहरूको माताजीहरू कहिलेकाहीँ आफ्नो श्रीमानहरू भक्त नभएको देख्दाखेरि अलिकति दुःखी महान दुःख हुनुहुन्छ, दुःख मन गर्नुहुन्छ, तर खास गरी त्यो दुःख नहुनुहोस्, किनभने त्यो भक्ति हजुरले गरेको भक्ति चाहिँ श्रीमानलाई कहिले न कहिले चाहिँ छुन्छ छुन्छ त्यो भक्ति। सो त्यस्तो प्रभावकारी हुन्छ, शास्त्रमा त्यो देखाएको छ। श्रीमतीले जब भक्ति गर्छिन् सो निश्चित रूपमा श्रीमानले कृपा पाएका छन्। र त्यहीबाट तपाईँहरू पनि ढुक्क हुनुहोस् र राम्रोसँगले भक्ति गर्नुहोस्। तपाईँको श्रीमानहरूले आफन्तहरूले कहिलेकाहीँ गाली गरे पनि हजुर हुन्छ हुन्छ भनेर राम्रोसँगले सेवाहरू गर्नुहोस्। ल भन्दै आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त गर्दिनँ म अरे के यहाँ म अब आजको लागि यहीँ समाप्त गर्दिनँ भन्नु खोजेको थिएँ मैले। तपाईँहरू त पुरा गर्छ भनेर पुरा एकदम खुसी भएर चाहिँ बसी पो राखेका रहेछन्। अब अर्को क्लास सुरु गर्नुपर्छ 10 घन्टा अरे। अरे के छ भन्दै आजको लागि यही समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की, निर्जला एकादशी महामहोत्सव की, निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण। अब यहाँ चाहिँ छ नि, यहाँ चाहिँ अब यस्तो छ कि फेरि एनी क्वेसन, आज चाहिँ क्वेसन हुँदैन कि फेरि।
आज चाहिँ क्वेसन हुँदैन भक्तहरूको, होइन? सो यो पनि।